अहिले एकदमै धेरै ठुलो न्युज आएको छ, सबैलाई चासो छ। अहिले सुन्नुभएको होला नेपाल फेरि शुद्धिकरणको ग्रे लिस्टमा। यसको बारेमा के हो त, ग्रे लिस्ट के हो, सबै कुरा हामी बुझ्छौँ है त आज यो भिडियोमा। हेलो नमस्ते, मेरो नाम हो Amit Jha, I'm a portfolio manager and stock market trader. आज कुरा गरौँ ग्रे लिस्टको बारेमा। ग्रे लिस्ट के हो त, ग्रे लिस्टले के काम गर्छ, यदि कुनै कन्ट्री ग्रे लिस्टमा पर्यो भने चाहिँ त्यसको अर्थ के हो, त्यसले भोलिको दिनमा कहाँ कहाँ इम्प्याक्ट पार्न सक्छ। यसले गर्दा धेरै मान्छे प्यानिक भइराख्नु भएको छ, जसले गर्दाखेरि चाहिँ के देखिरहेछ भन्दाखेरि भोलिको दिनमा सेयर मार्केटमा ठुलो फल हेर्न सक्छौँ। के यो साँच्चै हो त? ग्रे लिस्टले हामीलाई भोलिको दिनमा हाम्रो सेयर मार्केटमा फरक पार्छ त? आज यसमा पुरै डिटेल हामीले कुरा गर्नेछौँ। यो ग्रे लिस्ट भनेको के हो त? ग्रे लिस्ट भनेको त्यो कन्ट्रीहरूलाई चाहिँ ग्रे लिस्टमा राखिन्छ जुन कन्ट्रीको चाहिँ सम्पत्तिको शुद्धिकरण देखिँदैन, जुन चाहिँ सम्पत्तिको हामीले रेकर्ड देखाउन सक्दैनौँ। FATF भन्ने एउटा संस्था छ जुन चाहिँ फाइनेन्सियल एक्सन टास्क फोर्स भन्ने छ। यो संस्थाले के गर्छ भन्दाखेरि वर्ल्डमा जति पनि मनी लन्डरिङ हुन्छ, एन्टी टेररिजमको लागि जाने पैसालाई चाहिँ यसले रोक्ने काम गर्छ। सिम्पली कुरा गर्ने हो भने चाहिँ यसले ग्लोबलको फाइनेन्सियल सिस्टमलाई चाहिँ प्रोटेक्ट गर्छ। अब कुरा गरौँ कि FATF ले हाम्रो नेपाललाई किन ग्रे लिस्टमा राख्यो त? यदि कुनै कन्ट्रीले चाहिँ आफ्नो पैसाको चाहिँ स्पष्टीकरण दिन सक्दैन, आफ्नो जति पनि सम्पत्ति छ त्यसको सोर्स भन्न सक्दैन, यदि त्यस्तो गर्न सकेन भने चाहिँ FATF ले त्यसलाई ग्रे लिस्टमा राख्छ र ग्रे लिस्टमा राखिसकेपछि 2 वर्षलाई उसलाई टाइम दिन्छ, आफ्नो सबै सम्पत्तिको चाहिँ विवरण देखाउनुहोस् र त्यसपछि तपाईँले सबै पुष्टिकरण गरिसकेपछि चाहिँ त्यो कन्ट्रीले चाहिँ आफ्नो ग्रे लिस्टबाट चाहिँ नाउँ हटाउन पाउँछ। यदि त्यसले गर्न सकेन भने फेरि यो कुरा लम्बिन्छ र लम्बिँदै लम्बिँदै पनि धेरै वर्ष भइसक्यो र त्यही पनि त्यो कन्ट्रीले चाहिँ आफूलाई ग्रे लिस्टबाट निकाल्न सकेन भने चाहिँ त्यसलाई ब्ल्याक लिस्टमा राखिदिन्छ। योभन्दा पहिला पनि 2008मा हाम्रो नेपाललाई ग्रे लिस्टमा राखिसकेको थियो र 2014मा चाहिँ त्यहाँबाट निस्किन सफल भएको थियो र फेरि अहिले आएर 2025मा फेरि ग्रे लिस्टमा राखेको छ। अब कुरा गरौँ नेपाल ग्रे लिस्टमा हुँदाखेरि नेपालको कुन कुन सेक्टरमा या इकोनोमीको कुन ठाउँमा गएर चाहिँ यसले हिट गर्छ। यसले नर्मली 3 ठाउँमा हिट गर्छ। पहिलो FDI अर्थात् फरेन डाइरेक्ट इन्भेस्टमेन्ट, दोस्रो इम्पोर्ट सेक्टरमा, तेस्रो भनेको चाहिँ बाहिरबाट आउने अनुदानको लागि, जुन बाहिरबाट हेल्प आउँछ हाम्रो नेपालको लागि त्यो अब बन्द हुने भयो। अब कुरा गरौँ यो तिनटालाई चाहिँ कसरी कसरी इफेक्ट पर्छ। FDI भनेको फरेन डाइरेक्ट इन्भेस्टमेन्ट, उनीहरूले पैसा नेपालमा इन्भेस्ट गरेको छ। यदि कुनै पनि इन्भेस्टमेन्ट कम्पनीले नेपालमा इन्भेस्ट गरेको छ, ग्रे लिस्टमा परेको छ भने नेपाल त्यहाँ के देखाउँछ भन्दाखेरि नेपालको पैसा जुन छ त्यो चाहिँ राम्रोसँग युटिलाइज भएको छैन या त त्यसको सोर्स खुल्न पाएको छैन भन्ने कुरा देखाउँछ र त्यसले गर्दाखेरि एक लेभलको ट्रस्ट इस्यु क्रिएट गर्छ र जसले इन्भेस्टमेन्ट गरेका छन् उनीहरूलाई यो डर लाग्छ कि हाम्रो इन्भेस्टमेन्ट पनि डुब्न सक्छ या त्यसले गर्दाखेरि भोलिको दिनमा उनीहरूको इन्भेस्टमेन्टमाथि असर पर्न सक्छ भनेर त्यो कारणले चाहिँ उनीहरूले आफ्नो इन्भेस्टमेन्ट त्यहाँबाट निकाल्न खोज्छ, त्यहाँ एउटा फरक पर्छ। दोस्रो भनेको इम्पोर्ट सेक्टरमा हाम्रो नेपाल तपाईँलाई थाहा छ म्यानुफ्याक्चरिङ अलिकति कम छ, ठिकै ठिकैको म्यानुफ्याक्चरिङ छ, धेरै कुरा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि बाहिरबाट इम्पोर्ट गर्छौँ। सो हाम्रो देशलाई अलिकति यसले फरक पार्छ। यसले कहाँ फरक पार्छ भन्दाखेरि कुनै पनि कम्पनीले बाहिरबाट इम्पोर्ट गर्दाखेरि पहिला 8वटा 10वटा डकुमेन्ट बुझाउनु पर्थ्यो भने अब चाहिँ उसले 15वटा 16वटा डकुमेन्ट बुझाउनु पर्ने हुन्छ। किन भन्दाखेरि पहिला इम्पोर्ट गर्दाखेरि उनीहरूलाई ट्रस्ट थियो, अब के हुन्छ भन्दाखेरि हाम्रो कन्ट्री नेपाल ग्रे लिस्टमा पर्दा उनीहरूलाई एक लेभलको ट्रस्ट इस्यु हुन्छ। इम्पोर्टको लागि कम्पनीले यो क्वेसन गर्न सक्छ कि जुन पैसा तपाईँले पठाइराख्नु भएको छ त्यो कतै इलिगल एक्टिभिटिजबाट त आएको छैन, सो त्यसको उनीहरूले सोर्स माग्छ। सो त्यो पैसाको सोर्स देखाउनको लागि चाहिँ कम्पनीले डिफ्रेन्ट डकुमेन्ट्सहरू दिनुपर्ने हुन्छ। सो त्यसमा अलिकति टाइम कन्ज्युमिङ पनि हुनसक्छ, थोरै लेन्दी प्रोसेस पनि हुन्छ र कति कम्पनीहरूले त सामान पनि दिन छोडिदिन्छन्। सो त्यसले गर्दाखेरि के हुन्छ भन्दा एक लेभलको ट्रस्ट इस्यु हुन्छ र भोलिको दिनमा इम्पोर्टमा असर पर्छ। र तेस्रो कुरा गरौँ अनुदानमा पनि असर पर्छ। अनुदान भनेको बाहिरको कन्ट्रीहरूले चाहिँ हाम्रो नेपाललाई धेरै अनुदान दिन्थे, त्यसमा चाहिँ के हुन्थ्यो भन्दाखेरि अब उनीहरूलाई इस्यु हुन थाल्छ। यदि हाम्रो कन्ट्रीले नेपाललाई अनुदान दियो भने के त्यो पैसा सही ठाउँमा युटिलाइज हुन्छ त? यदि त्यो युटिलाइजेसन प्रोपर हुन सकेन भने चाहिँ के गर्ने? सो त्यसले गर्दाखेरि उनीहरूले अनुदान दिनलाई पनि 10 चोटि सोध्छन्। सो यसले गर्दाखेरि हाम्रो अनुदानमा पनि फरक पर्यो। अब कुरा गरौँ नेपाल ग्रे लिस्टमा हुँदाखेरि हाम्रो सेयर मार्केटमा के फरक पर्छ। सबैको चासोको विषय त्यही त हो नि, ग्रे लिस्टले हाम्रो नेपालमा कतिको फरक पार्न सक्छ। पहिलो कुरा, यदि FDI भएको भए धेरै फरक पार्थ्यो। नेपालमा जहाँ NRN ले नेपाली जुन नन रेसिडेन्ट्स हुनुहुन्छ उहाँहरूले नेपाली सेयर मार्केटमा इन्भेस्ट गर्नको लागि डिफ्रेन्ट डकुमेन्ट दिनुपर्छ, त्यहाँ त्यति गाह्रो छ भने FDI आउन धेरै गाह्रो छ। सो नेपालमा चाहिँ FDI चाहिँ इन्भेस्ट सेयर मार्केटमा गरेको छैन। यदि उनीहरूले गरेको भए चाहिँ हामीले एउटा सेयर मार्केटमा राम्रो सेल भल्युम दिन सक्थ्यो विथ ठुलो क्यान्डल, जसले गर्दाखेरि चाहिँ भोलिको दिनमा प्यानिक सेल आउन सक्थ्यो। बट त्यो छैन, FDI को इन्भेस्टमेन्ट छैन, सो त्यो एक ठाउँमा सेफ भयो। दोस्रो हामीले के कुरा गर्न सक्छौँ, यो चाहिँ एउटा अनुमानको भरमा, यसलाई चाहिँ एउटा सजेसनको रूपमा लिनु होला। भोलिको दिनमा के हुन सक्छ भन्दाखेरि इम्पोर्ट सेक्सनमा प्रब्लम आउँछ। इम्पोर्ट सेक्सनमा प्रब्लम आएपछि के हुन्छ भन्दाखेरि जसरी हामीलाई थाहा छ नेपाल एउटा राजस्वमा चल्ने देश हो, यहाँ भनेको ट्याक्सेसहरूमा मात्रै बढी नेपाल चाहिँ फोकस हुन्छ। सो इम्पोर्टको सेक्सन भोलिको दिनमा कम हुँदै भन्सारको करहरू कम हुने भयो, भन्सारबाट कर आउने जुन हुन्छ त्यसले गर्दाखेरि गभर्मेन्टलाई अलिकति त्यहाँ चाहिँ असर पर्छ। सो त्यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि सरकारले पनि केही न केही सोच्नुपर्ने हुन्छ। सो उनीहरूले चाहिँ कुन चलिरहेको मार्केट छ त त्यसलाई प्रोत्साहन गर्न खोज्छ भने इम्पोर्ट गरिरहेका बिजनेस उनीहरूको पनि बिजनेसमा फरक पर्छ र उनीहरूले त्यहाँ बिजनेस फरक पर्यो भने उनीहरूले पनि कतै न कतै त इन्भेस्ट गर्नै पर्ने हुन्छ। सो त्यो गर्दाखेरि उनीहरूले कतै नपाएपछि एक लेभलको चाहिँ के हुन्छ भन्दाखेरि सेयर मार्केट पाउँछन् र त्यहाँ चाहिँ उनीहरूले एन्ट्री गर्ने धेरै सम्भावना हुन्छ। जहाँ डिमान्ड बढ्यो सेयर मार्केट आफै बढ्छ। र अर्को कुरा के गर्न सक्छौँ भन्दाखेरि यो हाम्रो नेपालको विडम्बना के छ भन्दाखेरि कुनै विपदा आउँदाखेरि पनि हाम्रो सेयर मार्केट बढेकै हुन्छ। विगतको हेर्ने हो भने अर्थक्वेक हाम्रो लागि विपदा हो, तर त्यो बेला पनि सेयर मार्केट बढेको थियो भन्दा कोरोना हाम्रो लागि विपदा थियो, त्यो बेला पनि हाम्रो सेयर मार्केट बढेको थियो। किन बढ्छ भन्दाखेरि कतै इन्भेस्टमेन्ट नगर्न सकेको कारणले चाहिँ share market is only the option जहाँ चाहिँ मान्छेहरूले पैसा कमाउन सक्छन्। सो सबैजना त्यहीँ आउँछन्। सो यसले गर्दाखेरि हामीले एउटा के फ्युचर फोरकास्ट गर्न सक्छौँ भने हुन सक्छ, हुन सक्दैन, तर हुन सक्ने चान्सेस धेरै छ। यो कुराले चाहिँ भोलिको दिनमा सेयर मार्केट अलि राम्रो बढ्न सक्छ। र अब हेरौँ कि पुरानो जब 2008 देखि लिएर 2014 को बिचमा ग्रे लिस्टमा हुँदाखेरि के कस्तो भएको थियो, त्यो बेला यसको असर कस्तो परेको थियो हेरौँ है त। 2008 तिर चाहिँ ग्रे लिस्टमा परेको थियो भने 2014 यतातिर चाहिँ निस्केको थियो। अब यो बेलामा के भएको थियो भन्दाखेरि यो बेलाको सिनारियो र अहिलेको सिनारियो फरक छ। यो बेलाको सिनारियोको कुरा गर्ने हो भने पहिलेदेखि नै बुल मार्केटमा थियो, मजाको एउटा एक लेभलको माथि पुगिसकेको थियो, भनेपछि यहाँबाट बियर मार्केट सुरु भइसकेको थियो। यो बेला दुईटा इन्सिडेन्स भएको थियो। पहिला इन्सिडेन्स के भएको थियो भन्दाखेरि त्यो बेला 2008 को रिसेसन आएको थियो, ठुलो मन्दी थियो, वर्ल्डमै मन्दी थियो, जसको कारणले चाहिँ मजाले यहाँ रिसेसन देख्यो। अर्को भनेको यो बेला माओवादीको सरकार चेन्ज भएको थियो, त्यो बेला चाहिँ सेयर मार्केट जुवा हो भन्ने कुरा चाहिँ आइपुगेको थियो, त्यसले गर्दाखेरि पनि एक लेभलको यहाँबाट झरेको थियो। सो यो बेला दुईटा कुरा थियो, त्यसले गर्दा झर्यो। तर ग्रे लिस्टमा हुँदा हुँदै पनि मार्केट एक लेभलको चाहिँ बुलमा गएको थियो यहाँबाट 2012 देखि। सो यसले के देखाउँछ भन्दा ग्रे लिस्टले त्यति खासै हाम्रो सेयर मार्केटमा असर पार्दैन। सो पहिलाको र अहिलेकोमा धेरै फरक छ। त्यो बेला झर्दाखेरि 74% झरेको थियो भने बढ्दाखेरि 264% चाहिँ बढेको थियो। ग्रे लिस्टमा पर्दाखेरि हाम्रो सेयर मार्केटमा त्यस्तो खासै असर पर्दैन। यो कुराहरू हेर्दाखेरि हामी विगतमा के भएको थियो भन्ने कुराले चाहिँ हामीले एक लेभलको डिसाइड गर्न सक्छौँ, तर भोलिको दिनमा के हुन सक्छ भनेर चाहिँ हामीले मार्केट हेरेर मात्रै डिसाइड गर्नुपर्ने हुन्छ र त्यो बेला जसरी मार्केटले सेन्टिमेन्ट देखाउँछ त्यही अनुसारको हामीले रियाक्ट गर्छौँ। सो यो भिडियो कस्तो लाग्यो? यदि यसको बारेमा अझै केही जान्नु छ भने तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। हाम्रो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न सक्नुहुन्छ र यो भिडियोलाई लाइक गरिदिनु होला। तबसम्मको लागि keep learning, keep trading, keep growing.